फेरि आज यो नयाँ सेटिङ गर्ने तर्फ फेरि यहाँनिर काम हुँदैछ। यो ड्रेन खनिएको हो, यो पानीले बगाएको होइन। भइरहेको छ। मेयर साहब हेर्नुहोस् बिहानदेखि लागिसक्नु भएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, पानीको फोहोराले जुन यो भित्रको माटो जमेकोलाई सफा गरिँदैछ। ल हेर्नुहोस्,
जनप्रतिनिधिज्यूहरू हाम्रो भनौँ न उपभोक्ता अथवा जनताले चाहिँ नबुझ्नु कारण चाहिँ तपाईँ चाहिँ थाहा भयो नि त।
हजुर, हो, सबैभन्दा त खोलै आउँदो रहेछ।
सबैभन्दा ठुलो पानी यहाँ आउँछ, यही चाहिँ ड्रेन बनाएको छैन भनेपछि यो ड्रेन बन्नुपर्छ भनेर चाहिँ त्यसको लागि त फोकस गर्नुभएको त।
बनाएछ। हो हो,
तर उहाँ जस्तो अब भिजन अथवा उहाँ जस्तो अब चाहिँ देशको माया गर्ने व्यक्तिलाई कतिले चाहिँ अब हामी चिनेको छैनौँ, अब चिन्नु जरुरी छ।
हो हो, चिन्नु जरुरी छ।
पहिला भनिराख्नु पर्थ्यो
अब त हेर्नु न, बिहान कतिखेर हुन्छ र काममा
कतिखेर काम गर्नु। अब काम गर्नु आउनु मात्रै बाँकी छ, तर अरू
आउनु त्यही त बानी त अब त दैनिक रूपमा पनि मान्छेलाई त त्यो बानी नै भइसक्यो होइन।
फेरि आउनु
धरानले एउटा यो लत भनौँ न, श्रमदान गर्ने लत चाहिँ लगायो।
ल ल लगायो
यो त देशले सिक्नु पऱ्यो नि होइन दाइ?
हो। होइन, पहिला भन्नु पर्थ्यो, अब चाहिँ आफै जाने।
त्यही त हो।
तर यसले।
ल यो माथिदेखिको यो भुइँ ढलाइ गर्नको लागि पानीको ट्याङ्करबाट पानीको फोर्स लगाएर भुइँ ढलाइको लागि सफा गरिँदै पनि छ। यहाँसम्म चाहिँ भुइँ ढलाई भइसकेको छ नि। यहाँदेखि माथि अब साइडको ड्रेन हुने काम भई हिजो नै कम्प्लिट भएको छ भने अब भुइँ ढलाई हुँदैछ। ल यहाँ टेक्निसियन सरहरू पनि लागिराख्नु भएको छ। हाम्रो गङ्गा सर, हाम्रो इन्जिनियर सरहरू एकदम लागि पर्नु भएको छ। एकदम नापजाप गरेर काम भइरहेको छ। सरले हजुर
आज चाहिँ हामीले यो 4 नम्बर वार्डको बाढी पीडितहरूको लागि चाहिँ हामीले 9 परिवारलाई चाहिँ यसो सानो हाम्रो होप धरानको तर्फबाट अलिकता मेयर साहबको हातबाट चाहिँ।
हजुर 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 ल हाम्रो सर पनि एकदमै बिहानदेखि आज लागि पर्नु भएको छ। किराँत राई आयोगका सुनसरी जिल्ला अध्यक्ष हुनुहुन्छ हाम्रो राजेन्द्र सर है। ल हेर्नुहोस्, उहाँलाई यो नारायण चोकको चिन्ता हाम्रो धरानवासीको चिन्ता हो होइन सबैभन्दा। ल फेरि म तपाईँहरूलाई यो नारायण चोककै ड्रेन निर्माणको कार्यक्रम जुन अस्ति बिहिबारदेखि भएको काम, जुन बिहिबार, शनिबार र हिजो गएर 3 दिनमा भएको काम, शनिबारमा भएको भीषण वर्षाको कारणले जुन बिगार गरेको कामलाई हिजो नै तत्काल त्यसलाई चाहिँ बनाइयो र जुन यो दायाँ बायाँ जुन यो आरसिसी वाल लगाएको सेटिङ खोल्ने काम पनि सुरुवात भइसकेको छ। र हाम्रो उदयजी पनि आइपुग्नुभयो, आइपुगिहाल्नुभयो बिहान बिहानै। बिहान त यहाँ नआइकन त झरै छैन है, होइन सर?
धेरै आउनु पर्यो, आउनु पर्यो नि।
एकचोटि त आउनु पऱ्यो नि हामी होइन, यो आफ्नो ठाउँ बनाउनुको लागि होइन।
यो यहाँ सुन्नु न, यहाँ यो नारायणपटको पीडा त हाम्रो पनि पीडा हो नि त।
हजुर हो त, यो किनभने धेरै ठाउँबाट फेरि यो ड्रेन मिसिएर यहाँ बग्दो रहेछ नि त।
हो त, माथि अब
अब हेर्नु त यो यता सानो कुलो जस्तो ड्रेनले धानिरहेको रहेछ भने अब त यो त चौबर भयो नि योभन्दा होइन, होइन खोल्लै आउँदो रहेछ नि त।
जानिरहेछ। यो त खोलै हो नि। अनि हेर्नु न, यो त माथि अनि तपाईँ स्टुडेन्टदेखि माथि।
हजुर सबै हाम्रो धरानका मेयर साहब हुनुहुन्छ उहाँ, धरानका मेयर हर्क साम्पाङ। हेर्नुहोस् आज बिहानैदेखि यो काम कहिले सकौँ भन्ने एउटा हुर्सुती उहाँमा मात्र नभएर हरेक श्रमदाताहरूमा जागेको छ र धरानमा श्रमदान यसरी भइरहेछ। हेर्नुहोस् ल आज यो हाम्रो होप धरानद्वारा चाहिँ 4 नम्बर वार्डमा अस्ति गएको ठुलो बाढी पीडितहरूलाई चाहिँ यो राहत स्वरूप चाहिँ यो सामग्री चाहिँ मेयर साहबको बाहुलीबाट दिने भनेर हाम्रो निश्चल परिके सरले भनिदिनु भयो। सर अलिकति फेरि बताइदिनुहोस् न, अघि त्यो उ भयो।
ए हजुर,
यो खास यो जुन सामग्री खाजाको लागि हो कि के को लागि हो यो?
होइन, यो चाहिँ खास चाहिँ आज चाहिँ हाम्रो होप धरानको हाम्रो युकेमा रहनु भएको हाम्रो युके ओभरसिज कोअर्डिनेटर हाम्रो सङ्गीता बर्देवा दिदीको छोरा सौगात बर्देवा, जो चाहिँ धरान 18 निवासी हुनुहुन्छ, उहाँ चाहिँ आज हङकङमा कार्यरत हुनुहुन्छ र उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ आज हाम्रो वार्ड नम्बर 4 को अस्ति भर्खरै हाम्रो बाढीले क्षति पुर्याएको बाढी पीडितहरू 9 परिवारलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ आज चाहिँ यो सानो खाद्यान्न चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ उहाँले चाहिँ
हजुर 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 ए त्यही भएर यो श्रमदान स्थलमै आउनुभएको, किनभने मेयर साहबलाई त सधैँ श्रमदान स्थलमै भेटिन्छ होइन, त्यही कारणले होइन त।
हजुर हजुर भेटिन्छ। हजुर हजुर हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद। ल हेर्नुहोस्, यसरी बाढी पीडितको लागि दिनको लागि हाम्रो निश्चल परिखे सरको अगुवाईमा यो बाढी पीडितलाई सहयोग गर्नको लागि खाद्यान्न वितरण गर्न मेयर साहबको बाहुलीबाट भनेर श्रमदान स्थलमै ल्याउनु भएको छ, किनकि हाम्रो मेयर साहब श्रमदान स्थलमै भेटिने हुन्छ, त्यो कारणले गर्दा। ल हेर्नुहोस्, धरानमा यो जुन नारायण पथ अस्तिदेखिको काम भएको निरन्तर रूपमा भइरहेको छ र हाम्रो मेयर साहब पनि निरन्तर रूपमा चाहिँ लागि पर्नु भएको छ, आफै भेट्नु भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आउँदो रहेछ यहाँबाट होइन।
माथि आउँछ नि।
धन्न धन्न यहाँको बासिन्दाहरूले चाहिँ पहिला यो सानो ड्रेनले पनि धानिराख्नु भएको रहेछ होइन, त्यो तल बिगाएर अब हजुर अब त हेर्नुहोस् त यहाँनिर कत्रो बन्दैछ, बाटो पनि बढ्ने भयो है।
उहाँहरू चाहिँ शान्त स्वभावको के।
ल ल हाम्रो सरले पनि यो ड्रेन बनेकोमा चाहिँ एकदम खुसियाली व्यक्त गर्नुभयो। अनि हाम्रै बाटो हो यो, त्यस कारण धरानभित्रको बाटो भनेको जहाँको बने पनि हाम्रै बाटो बन्ने हो। ल हेर्नुहोस्, यो हिजो जुन यो अस्ति पानीले बगाएको जस्ताको तस्तै यसलाई काम सम्पन्न भएको थियो र आज पनि सोमबार पनि बिहानैदेखि श्रमदान गर्ने भनेर यहाँ मेयर साहब पनि आइसक्नु भएको छ र श्रमदान लगभग सुरुवात भइ पनि सकेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ, श्रमदान सुरुवात भइसकेको छ। यो जुन अब माथिसम्म खनिएको छ र यो जुन तारजाली बनिएको छ यो पनि यहाँ लगाएर आज दिनभरिमा यो ढलान भइसक्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस् होइन, ल हेर्नुहोस्, यो अस्ति बगाएको त हिजो नि तत्काल बनिहालेछ नि होइन सर?
एकदमै यो तपाईँको खासै त्यति धेरै बगाएन, अलिअलि त अब
तर यो यस्तो हो, यो जस्तै यो ड्रेन आउनु कारण चाहिँ बाढी खोला नै पस्नु कारण चाहिँ सबैतिरको ड्रेन चाहिँ मिक्स थियो कि आएको नि माथिदेखि स्टेडियम माथिदेखि।
सबैतिरको भन्दा पनि मेन यो हाम्रो त्योहार नानु मेयर साहबले योलाई किन फोकस गर्नुभएको छ भन्ने कुरो हाम्रो भन्दा तीव्र
अब हामी अन्त बिहान हुनु बित्तिकै कति बेला यहाँ आउँ जस्तो हुन्छ होइन।
एकदम
अनि हस् त, धन्यवाद। ल यसरी चाहिँ काम भइरहेछ, हेर्नुहोस् ल, कामको सुरुवात भइसकेको छ। जुन यो पुरानो ड्रेनको चाहिँ पानी बगेर अस्ति शनिबार चाहिँ तल ढलान गरेकोलाई अलिक क्षति भएको त्यो जस्ताको तस्तै बनिसकेको छ भने ल हेर्नुहोस्, फेरि यो बिहानैदेखि आज सोमबार भए तापनि बिहानैदेखि श्रमदाताहरू जुटिसक्नु भएको छ र मेयर साहब पनि आइसक्नु भएको छ। आज मेयर साहब पनि श्रमदानमै खटिने भनेर उहाँले चाहिँ एकदमै बिहानदेखि नै यहाँनिर आइसक्नु भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। धरानमा कुनै पनि काम गर्नको लागि मिति गति केले पनि छेक्दैन होइन। एउटा सोमबार शनिबार त सोमबार छँदै थियो भने अन्य बार पनि श्रमदानको आह्वान गर्नु बित्तिकै हेर्नुहोस् यस्ता आवश्यक सामग्रीहरू लिएर श्रमदाताहरू उपस्थित भइरहनुहुन्छ र आफ्नो काम धमाधम यहाँ गर्नुपर्नेहरू सेटिङ खोल्नेदेखि लिएर सम्पूर्ण काम यो हिजो एकै दिनमा भएको कामहरू हेर्नुहोस्, यहाँ एकै दिनमा यसरी काम हुन्छ धरानमा। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हाम्रो दिनेशजी पनि एकदम आवश्यक सामग्रीहरू लिएर आउँदै हुनुहुन्छ। कुनै पनि सामग्रीहरूको कमी छैन हामीलाई। श्रमदाताहरूलाई आवश्यक पर्ने, काम गर्न आवश्यक पर्ने बेल्चा, गैँती, कुटो अनि यस्ता टिनहरू, यस्ता यो बाँसका खुट्टाहरू जति पनि चाहिने आवश्यक सामग्री छ इन्जिनियरिङ अनुसार कुन साइजको कति साइजको सम्पूर्ण चाहिँ श्रमदाताहरू आफैले बनाउनुहुन्छ र यसरी काम गर्नुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदाताहरू पनि पर्फेक्ट, कुनै पनि काममा पर्फेक्ट पनि भइसक्नु भएको छ भने बिहानैदेखि यो काम अब सुरुवात भइसकेको छ र हाम्रो मेयर साहब पनि लागिसक्नु भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हाम्रो ठुलो बाढी अस्ति शनिबारको हामीले यहाँ देखिसकेका छौँ, भेल बाढी नै आएको थियो, तर अफसोस हाम्रो त्यो बाढीका विरुद्ध पनि काम भएर सक्सेस भइसकेको छ। त्यसलाई पन्साएर हामीले कुनै पनि टेन्सन लिनुपर्ने छैन। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भयो। हाम्रो कुन्दन दाईले सिटी पुग्ने बेला अलि भएको छैन अहिले, भरे चाहिँ भिडभाडमा चाहिँ सिटी पुग्नुपर्छ है, अहिले त ठिक छ त्यो टाइममा होइन।
ए अहिले सिटी भनेको टाइम जतिखेर सिटीको महत्त्व
ल अलिकति हामीलाई धरानमा श्रमदान यसरी भइरहेछ, दुई शब्द राखिदिनुहोस् न, राखिदिनुहोस् न है।
दुई शब्द एकदम राम्रो छ नि,
हामीले जस्ताको तस्तै बनायौँ, अब काम 2-3 दिनमा त सकिन्छ पनि होला नि त है।
सकिन्छ होइन।
ल होइन, हो त।
यो चेतना खुलेछ धरानको मान्छेवासीलाई।
अनि हिजो हाम्रो वडा अध्यक्षज्यू पनि आएर राम्रो काम भयो भन्दै हुनुहुन्थ्यो क्या, अनि यहाँनिर त्यसो भन्दै हुनुहुन्थ्यो।
हाम्रो सबैजनाको यो यसले गर्दा चाहिँ मान्छेलाई चेतना जगायो क्या यो आँकोले।
हजुर हो, अनि यो कुरा त देशले सिक्नुपर्छ नि अब।
हो।
ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्,
सुगा कहाँ पाउँछ? सुगा
यो घरमै थियो मेरो कुरा बुझिँदैन।
यो हो कि सुगा?
उ त्यो लड्छ दिएको।
जितेशजी, त्यो निलो खालको पन्जा एक प्याकेट ल्याउनुपर्छ ल। ए त्रिलोचनजी, अस्तिको पन्जा सबै सक्यो? एक प्याकेट मात्रै ल्याउनु आज।
त्यो यस्तो सिमेन्टमा काम गर्छ, सिमेन्टमा काम गर्ने।
ल हेर्नुहोस्, हिजो लगाएको यो सेटिङ चाहिँ प्याक भएपछि यसलाई सेटिङ निकाल्ने काम बिहानैदेखि सुरु भएको छ। ल हेर्नुहोस्, सम्पूर्ण श्रमदाताहरू लागि पर्नु भएको छ। बोक्दै हुनुहुन्छ नि यो आज होप धरानले गरेको खाजाको यो।
हजुर हजुर, यो हाम्रो
ए लु हेर्नुहोस् त, तपाईँ लागि पर्नु भएको छ, आफै बोक्नुहुन्छ होइन? धरानमा देश धरानको यो त लत भयो नि अब होइन, श्रमदान गर्ने त लत भयो।
हजुर हजुर।
हेर्नुहोस् हाम्रो हेर्नुहोस् हाम्रो प्राविधिक सर, मैले अस्तिदेखि नै उहाँलाई देखाइरहेको छु, उहाँ बिहानदेखि नै फिल्डमा खटिनुहुन्छ, एकदम फिल्डमा खटिएर नापजाप गरेर यसरी काम भइरहेछ धरानमा। यो ड्रेन निर्माणको काम अब लगभग पक्का भइसकेको छ। अब यतिकै हुने हो भने लगभग 3 दिनको दिन हाम्रो यो काम लगभग कम्प्लिट पनि हुन्छ होला माथिसम्म। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, पानीको फोहोरा दिएर यहाँ सफा गरिँदैछ र यो पानीको फोहोरा चाहिँ मुनि ढलाइ गर्नको लागि, ल हेर्नुहोस्, मुनि ढलाइ गर्नको लागि यो पानीको फोहोरा दिँदैछ। ल हेर्नुहोस्, अनि पखालेर मात्रै यहाँ भुइँ ढलाइ गर्ने। हिजो साइड साइडको ढलान भएको थियो भने ल भुइँ ढलाइ, ल हेर्नुहोस्, भुइँ ढलाइ गर्नको लागि यहाँको सरसफाइ गर्ने काम गरिँदैछ। ल यो सडकमा रहेको यो माटोलाई चाहिँ ड्रेनको साइड साइडमा पुर्नको निम्ति चाहिँ धामाधाम काम सुरु भइसकेको छ भने ड्रेनभित्र सफा गरेर अब ड्रेनको भुइँ ढलाइको कार्यक्रम पनि अब सुरु हुन लागिरहेको छ। र हेर्नुहोस्, यसरी श्रमदाताहरू बिहानैदेखि तुरुक्कातु जम्मा भइहाल्नुहुन्छ। हाम्रो भाइ उहाँ एकदम ठुलो घन लिएर चाहिँ ड्याम कि ड्याम हान्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। कुनै पनि यहाँ एज बार छैन, वृद्धदेखि युवादेखि केटाकेटीदेखि सम्पूर्ण यहाँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस् भाइ, हजुर धनकुटादेखि होइन? मैले तपाईँलाई चिने, अस्ति हामी ग्याबिङ वाल लाउँदा सँगै लगाएको थियौँ नि होइन? अहिले तपाईँ धरानमै हुनुहुन्छ?
हजुर,
यो नारायण पथको बाटोको मान्छे कहिले आज आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो?
म अस्ति 2 दिन आएँ।
2 दिन आउनुभयो है। जम्मा 3 दिन त हिजो चाहिँ आउनु भएन, अस्तिको दिन चाहिँ अलिक बाढीले गरेको थियो। अनि कस्तो लागिरहेछ भाइ धनकुटादेखि यहाँ आएर चाहिँ यसरी श्रमदान गर्न पाउँदा?
ठिकै छ दाइ, रमाइलो लाग्यो।
काम राम्रो भइरहेछ होइन? हजुरको नाम त के पो भन्नुभयो?
मेरो सुमन लिम्बू,
धरान ए धनकुटा कुन डाँडा बजार है।
डाँडा बजार।
ल हेर्नुहोस् त, धनकुटा डाँडा बजारदेखिको भाइ पनि आएर यहाँ धरानको नारायण पथको यो ड्रेन बनाउने काममा उहाँ सरिक हुनुहुन्छ। अस्ति ग्याबिङ वाल लाउने काममा पनि उहाँ हुनुहुन्थ्यो र मैले झट्ट चिनेर तपाईँलाई बोलाएँ है। ल तपाईँ काम गर्दै हुनुहुन्छ, हस् हस् धन्यवाद। ल हेर्नुहोस्, धरान बाहिरदेखि आएर पनि यहाँ श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान मार्फत सम्पूर्ण कामहरू समापन हुँदैछ। हाम्रो इन्जिनियर सर हुनुहुन्छ, उहाँ लागि पर्नु भएको छ बिहानदेखि नै। ल हाम्रो गङ्गा सर, यो पानी चाहिँ यहाँ यो जमाइएको हो, यसलाई यो जुन यो कङ्क्रिट गरिएकोलाई चाहिँ लगभग यो फिनिसिङ भइसकेको छ। त्यसो पानीले चाहिँ यसलाई भिजाउनु पर्ने भएकोले जमाइएको छ। ल हेर्नुहोस्, पहिलाको ड्रेन कुलो जस्तो छ, अहिलेको ड्रेन हेर्नुहोस् त कत्रो ठुलो छ। ल हेर्नुहोस्, पहिलाको ड्रेन कुलो जत्रो छ, अहिलेको ड्रेन हेर्नुहोस् त कत्रो ठुलो छ।